यो जुन अध्यादेश आयो भूमि सम्बन्धी, यो अध्यादेश कपटपूर्ण तरिकाले आएको छ र अहिले पनि भूमि सम्बन्धी समस्या समाधान हुँदैन। यो केवल ह्यान्डफुल मान्छेलाई फेसिलिटेट गर्नको लागि आएको छ। त्यसैले यो अध्यादेशको मैले धेरै चर्चा गरिरहनु पर्दैन। बेसलेस अर्डिनेन्स हो यो। यो स्वार्थ सेल्फिस पिपुलको सेल्फ इन्ट्रेस्ट पुरा गर्नलाई ल्याएको अध्यादेश हो। सरकारलाई कहाँबाट पैसा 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 भनेर मरेको सरकार हो यो। त्यसैले उसलाई पैसा चाहियो। जनता जाए भाँडमै, कसले बोल्छ यहाँ? एमाले बोल्या छ, काङ्ग्रेसले यो विषयमा बोल्या छ। हिजो म एउटा भूतपूर्व मन्त्रीसँग एउटा कार्यक्रममा सँगै बसेर भनेको थिएँ मैले, करमाथि कर तिर्नुपर्ने देश हो यो। सरकारलाई कर तिर्न ब्याङ्कको इन्ट्रेस्ट लिएर, ब्याङ्कको लोन लिएर, ब्याङ्कलाई इन्ट्रेस्ट तिरेर सरकारलाई कर तिर्नुपर्ने देश हो यो। त्यसैले भूतपूर्व मन्त्रीज्यू, यो देश करमाथि कर थुपारेर नाङ्गै भोकै जनतालाई पार्ने ठाउँ हो यो, यही नेपाल हो। एउटा अध्यादेश आयो, भूमि सम्बन्धी एउटा अध्यादेश आयो र त्यो अध्यादेशको विषयमा अनेक किसिमका कुराकानी टिप्पणीहरू भएकै छन् र त्यो टिप्पणी स्वाभाविक हो, किनभने स्टेटले जब कुनै चिज फ्लो गर्छ त्यसको विषयमा विभिन्न कोणबाट आफ्ना विचारहरू मान्छेहरूले राख्छन्, समूहहरूले राख्छन्, व्यक्त गर्छन् र आफ्नो विचारहरूलाई समूहकृत गरेर जनताको बिचमा लैजाने कुरो यो स्वाभाविक लोकतान्त्रिक पद्धति नै हो, त्यो सबैले लिएर जान्छन्। तर यहाँनिर भूमि सम्बन्धी जुन व्यवस्था हामीले आजसम्म गर्दै आयौँ र हिजोको अध्यादेशले पनि जुन भूमि सम्बन्धी व्यवस्था गरेको छ, त्यसले एक दुईटा प्रश्न जुन अनसोल्भ फ्रम the history, इतिहासदेखि नै जुन समाधान नभएका कुराहरू हामीले अहिले पनि समाधान गर्न सकेका छैनौँ। हामीले हेऱ्यौँ अमेरिकामा भूमि व्यवस्थापन कसरी हुँदो रहेछ, त्यहाँ काम गर्ने मान्छेले, काम गर्न चाहने मान्छेले ल्यान्डको म्यानेजमेन्ट त्यहाँको गभर्मेन्टले कसरी गर्दो रहेछ, हामीले अलिकति त्यसको अध्ययन गर्नुपर्ने आवश्यकता रह्यो। युरोपभरि, युरोपमा ल्यान्डको म्यानेजमेन्ट कसरी हुँदो रहेछ, अस्ट्रेलियाले र जापानले थोरै जमिनलाई पनि कसरी जापानले म्यानेजमेन्ट गरिरहेको छ र अस्ट्रेलियाले त्यो ल्यान्डलाई त्यहाँका सीमित मान्छेहरूको बिचमा कसरी वितरण गरिरहेको छ, त्यो कुरो पनि हामीले अलिकति हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। अमेरिकी र खास गरिकन क्रिस्चियन वर्ल्डमा, खास गरी एकछिन हल्ला नगर्नुहोस् है तपाईँहरू, क्रिस्चियन वर्ल्डमा भूमिको व्यवस्थापन क्रिस्चियनिटीको आधारमा भूमिको व्यवस्थापन भएको रहेछ, चाहे अमेरिका होस् चाहे युरोप होस्। त्यहाँ चाहिँ दुईवटा प्रिन्सिपलहरू, दुईवटा रिलिजनका दुईवटा बेसिक प्रिन्सिपलहरू क्रिस्चियनहरूले क्रिस्चियन वर्ल्डमा भूमि व्यवस्थापनलाई उनीहरूले प्रयोग गरेको हामीले पायौँ। क्रिस्चियनिटीमा चाहिँ एउटा होमस्टेड प्रिन्सिपल भन्ने रहेछ। होमस्टेड प्रिन्सिपलले के भन्दो रहेछ भने हरेक मान्छेलाई जग्गा उसको नैतिक अधिकार हो, मौलिक अधिकार हो भन्दो रहेछ त्यो होमस्टेड प्रिन्सिपलले। जो जन्म्यो त्यसले भूमि उपयोग गर्न पाउँछ भने हो त्यो। त्यसको आधारमा अमेरिका, युरोप, क्रिस्चियन वर्ल्ड भनौँ न, त्यो क्रिस्चियन वर्ल्ड त्यसरी चल्यो। त्यसले के गर्यो भन्दाखेरि एउटा मान्छेलाई पनि भूमिहीन ल्यान्डलेस गराएन, एउटा मान्छेलाई पनि होमलेस गराएन। जो होम बनाउनै चाहँदैन, जो ल्यान्डमा कामै गर्न चाहँदैन, त्यो बाहेक कोही पनि मान्छे ल्यान्डलेस हुनु हुँदैन, भगवानको then हो। उनीहरूले के भने मान्छे पनि भगवानको then हो, हाम्रो life is one time gift of the God and nature, land is also the gift of the God. त्यसैले यदि जीवन लाइफ वान टाइम गिफ्ट हो भने त्यसको अधिकार त्यो जमिनमा हुन्छ भनेर उनीहरूले होमस्टेड प्रिन्सिपल भनेर विकास गरे। कार्ल मार्क्स पनि अर्को, मार्क्सिजम पनि अर्को रिलिजन हो, क्रिस्चियनिटी मात्रै रिलिजन होइन, Marxism is also a religion. त्यो रिलिजनले के भन्यो भने लेबर थियोरी अफ भ्यालु भनेर अर्को सिद्धान्त निकाल्यो मार्क्सवादी रिलिजनले, मार्क्सिस्ट रिलिजनले। त्यो सिद्धान्तले के भन्यो भने तिमी जब लेबर इन्जेक्ट गर्छौ कतै, त्यो भूमि तिम्रो हुन्छ, त्यो चिज तिम्रो हुन्छ भनेर कार्ल मार्क्सले भनिदिए। फलस्वरूप त्यो सिद्धान्त मान्ने मानिसहरू पनि भूमिहीन हुनु परेन, किनभने कतै कसैले खनजोत गर्यो त्यो जे पनि उसको हो। उनले इक्जाम्पल दिँदा कार्ल मार्क्स के भन्छन् भने उनकै दास क्यापिटल भन्ने मोटो किताब हामी कहाँ पनि पाइन्छ, उनी के भन्छन् भने दास क्यापिटलमा तिमीले एउटा खाली कागज, कसैले कागजको टुक्रा बाटोमा फालिदियो, त्यो कागजलाई कुनै एउटा आर्टिस्टले राम्रो खेलौना बनायो भने त्यो उसले बजारमा बेच्छ, त्यो चाहिँ उसको भयो, किनकि उसले इन्कम गर्छ त्यहाँबाट, त्यो माल सेलेबल भयो। तर जसले कागज फालिदियो त्यसले त पैसा पाउँदैन, किन उसले त फालेको चिज हो। त्यसैले त्यहाँनिर के सिद्धान्त लागु भने labour theory of value, त्यो ल्यान्डको कसरी, त्यो वस्तुको कसरी रह्यो त भन्दाखेरि खाली कागज थियो, त्यसको मतलब कसैले गर्दैन थियो, त्यो खाली कागजलाई कुनै एउटा आर्टिस्टले चिज बनायो, त्यो सेलेबल हो, मार्केटमा बेच्यो, अब त्यो पैसा चाहिँ उसको भयो, कागज फाल्नेको हुँदैन। त्यसैले चाहे त्यो क्रिस्चियन रिलिजन होस्, चाहे त्यो मार्क्सिस्ट रिलिजन होस्, त्यो दुइटै रिलिजनले तिमीले लेबर इन्जेक्ट गरेर जब ब्यारेन फिल्डलाई ट्रान्सफर गर्छौ, कल्टिभेट गर्छौ, त्यो ल्यान्डलाई फार्म गर्छौ, फार्मिङ गर्छौ, त्यो तिम्रो हो भनेर भन्यो दुइटै सिद्धान्तले। त्यो दुइटै सिद्धान्त मान्ने देशहरूले अब ल्यान्डलेस हुनु परेन, त्यहाँ पिपुलहरू कोही ल्यान्डलेस भएनन्, कोही होमलेस भएनन्। अब यतातिर हामी आउँ हिन्दुइजममा। महाभारतमा भगवान् श्रीकृष्ण के भन्नुहुन्छ भने सर्वजन हिताय, तिमी ह्याप्पिनेस देऊ मान्छेलाई, सबैको भलो हुने काम गर। मार्क्सवादी साथीहरूले चाहिँ बहुजन हिताय भने धेरैको पो हित गर्नुपर्छ त, थोरैलाई त पेल्ने हो भने उनीहरूले माइनोरिटीलाई गरेनन् साथीहरूले। तर भगवान् श्रीकृष्णले के भन्नुभयो भने बहुजन मेजोरिटीलाई ह्याप्पिनेस देऊ भने उनले। मेजोरिटीलाई ह्याप्पिनेस दिनलाई के गर्नु पर्यो अब हामीले भन्दाखेरि 80 लाख मान्छे होमलेस छन् हामी कहाँ, ल्यान्डलेस छन्, तिनको ह्याप्पिनेस कसरी आउँछ? हामीले त्यता हेर्नुपर्ने हो कि होइन? मुस्लिम सिद्धान्तमा के भनियो? मुस्लिमले के भने भने मैले अलिकति रिलिजनमा के भन्दो रहेछ भनेर डेड ल्यान्ड भने उनले, उत्पादन नगर्ने ल्यान्डलाई उनले डेड ल्यान्ड भने र डेड ल्यान्ड चाहिँ त्यहाँ सबैको कसैले पनि उपभोग गर्न पाउँछ डेड ल्यान्डलाई, अनओन ल्यान्डलाई कसैले लाल पूर्जा प्राप्त गरेको छैन भने त्यो ल्यान्डमा चाहिँ त्यो डेड ल्यान्ड हो, त्यो डेड ल्यान्डमा चाहिँ समूहले त्यसलाई अथवा व्यक्तिले त्यसलाई प्रयोग गर्न पाउँछ र त्यो उसैको हो भन्यो मुस्लिम सिद्ध कुरानमा। अब मुस्लिमको सिद्धान्तले एउटा भन्यो, हिन्दूको सिद्धान्तले एक किसिमले व्याख्या गर्यो होइन। अब चिनमा के भयो त भन्दाखेरि टाओइजम अथवा डाओइजम भन्ने सिद्धान्त आयो। टाओइजमले के भन्यो त भन्दाखेरि जमिन त सबैको अधिकार हो भन्यो टाओले। त्यही सिद्धान्तबाट चिन अगाडि बढ्यो र त्यहाँ आज होमलेस पिपुल छैनन्। अब हामीले यहाँ त्यसलाई ठ्याक्कै यता ल्याउन त एकचोटि टाओइजमलाई यता ल्याउन त एकचोटि, क्रिस्चियनिटीलाई ल बोलाउन त एकचोटि, मुस्लिमको सिद्धान्त बोलाउन त, भागवत गीतामा लेखेको कुरो, महाभारतमा लेखेको कुरो, भगवान् श्रीकृष्णका कुराहरूलाई पनि कोट गरौँ न त। त्यसो भन्ने हो भने नेपालमा एउटा मान्छे पनि होमलेस हुन पर्दैन, पाउँदैन, एउटा मान्छे पनि ल्यान्डलेस हुनु पर्दैन। तर यहाँ केही मान्छेहरू जग्गा दिनु हुँदैन सुकुम्बासीलाई भनेर भन्छन्। अनि मलाई चाहिँ अचम्म लाग्छ र कहिले कहिले भन्न गर्छु, तिम्रो बाउले उत्पादन गरे हो त्यो जमिन, तिमी नदिने, who you are, who has created this land, कसले बनाएको र तिमी नदिने को हो? मान्छेलाई होमलेस गराउन पाइन्छ? मान्छेलाई ल्यान्डलेस गराउन पाइन्छ? प्रश्न यो हो। हिस्ट्रीदेखि नै पुस्तौँ पुस्तादेखि हामी इकोनोमिक्समा एउटा जेनेरेसनल पभर्टी भनेर भन्छौँ। पुस्तौँ पुस्तादेखि मान्छे गरिब हुँदै आए, त्यो गरिबीमा राख्ने काम तिमीले गर्यौ, तिमी अपराधी हौ, तिमी मरेपछि पनि नर्कमै जाने हौ। तिमीलाई उँधो मुन्टो पारेर राक्षसले तलबाट आगो नै लगाउँछ, जसले यो भगवानको गिफ्टलाई मेरो हो भनेर क्याप्चर गर्छ। त्यसैले हामीले के भन्यौँ भने सोझो रूपमा नबङ्ग्याइकन हामी यो देशको भूमिको समस्या समाधान नगरी हुँदैन। यो देशमा कसैलाई पनि भूमिहीन, जसले खेतमा काम गरेर म मेरा बच्चा बच्ची पाल्छु, लुगा लगाउने उत्पादन गर्छु भनेर भन्छ, जोसँग पाखुरा छ, जो श्रम गर्न चाहन्छ, त्यो मान्छेलाई ल्यान्ड नदिने अपराधी, त्यसलाई त जेल हाल्नुपर्छ। मैले यो एक्सट्रिम भाषा किन बोलेँ? Why I am become the fundamentalist, म किन भएँ भन्दा जेनेरेसनल पोभर्टीबाट नेपालमा कुनै पनि चिज, कुनै डिसरेस्पेक्ट यसरी बढ्यो कि यहाँ प्रत्येकले प्रत्येकलाई घृणा गर्छन्। त्यो घृणा त्यही भोको पेटबाट आएको छ, यो घृणा त्यही नाङ्गो आङबाट आएको छ, त्यो घृणा यही चुहिएको छतबाट आएको छ, यो घृणा त्यही अन्यायबाट आएको छ जुन ध्रुवजी बोल्दै हुनुहुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने कुन एरिया हो, खोला एरिया हो त्यहाँ जान पाइँदैन, जङ्गल एरिया हो त्यहाँ जान पाउँदैन। अचम्मको परिभाषा नेपालमा स्थापित भएको छ। म छक्क पर्छु। 46% जङ्गल छ नेपालमा। ती 46% जङ्गलमा मान्छेले न दाउरा निकाल्न पाउँछन्, न गाई भैँसी लगेर पाल्न पाउँछन्। कस्तो जङ्गल बनाएको हो हामीले? यदि त्यहाँ जङ्गलमा गाईबस्तु जान पाएको भएदेखि के हुन्थ्यो? दुध आयात हुँदैन थियो, घिउ आयात हुँदैन थियो, किसानहरूको मल ती उत्पादन हुन्थ्यो, म्यानुअल केमिकल फर्टिलाइजर बाहिरबाट ल्याउनु पर्दैन थियो। तर हामीले त्यो पनि दिएनौँ नि। यी सबै फर्निचरहरू सबै बाहिरबाट आउँछन्। त्यो 46% जङ्गलको के काम रहेछ, के को निम्ति हो? र अर्को एउटा गलत परिभाषा नेपालमा छ। हेर्नुहोस्, म तपाईँहरू सबैसँग सबै मार्फत म आम नेपाली नागरिकलाई आग्रह गर्न चाहन्छु, अक्सिजन रुखबाट आउने होइन, अक्सिजन समुद्रबाट आउने हो। यो दुनियाँमा जति पनि अक्सिजन छ त्यो अक्सिजनको कन्जम्सन जो हामी गरिरहेका छौँ त्यो सबै प्लान्टबाट आउने होइन, त्यो समुद्रबाट आउने हो। अनि समुद्रबाट आउने चिजलाई यहाँ के भयो, रुख रोपौँ अक्सिजन नभए ड्यामेज होइन। गलत, 101% गलत, गलत कुरो गरेर यहाँ मान्छे भ्रम फैलाउँछन्। म छक्क पर्छु। अनि अर्को कुरा म भन्छु, डेजर्टहरूमा बस्तीहरू बसेका छन् जहाँ एउटा पनि रुख छैन, त्यहाँ अक्सिजन कहाँबाट आउँछ? त्यसो भए टेल मी, त्यो अक्सिजन कहाँबाट आयो? त्यसैले यो देश त अन्धकारमा केही मान्छेहरूले षड्यन्त्र, कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने षड्यन्त्रकारीहरूले लिड गरेको देश हो यो आजसम्म। कहिले कहिले म रुबी रेट्रोस्पेक्ट भन्छु, पुरानो कुरो हेरेर मेरा बाले कछाड लाउँथे त्यो कति राम्रो थियो, त्यसो भए तिमी फर्कन किन प्यान्ट लगा त, कछाडै लाउ न तिमी, किन आयो प्यान्ट लाउनलाई? गुन्द्रुक र ढिँडो खान्थ्यौ तिमी, अहिले भात किन खान्छौ, पिज्जा किन खान्छौ, नखाऊ, गुन्द्रुक र ढिँडो खाएर बस न तिमी। हामीले भने के त्यो। त्यसैले रुबी रेस्पेक्टेड गरेर हुँदैन, हामी पछाडितिर फर्किने होइन, हामीले त अधिकार दिने हो जनतालाई। नम्बर एक, यो व्यवस्थाले तपाईँले यो जुन अध्यादेश आयो भूमि सम्बन्धी, यो अध्यादेश कपटपूर्ण तरिकाले आएको छ र अहिले पनि भूमि सम्बन्धी समस्या समाधान हुँदैन। यो केवल ह्यान्डफुल मान्छेलाई फेसिलिटेट गर्नको लागि आएको छ। त्यसैले यो अध्यादेशको मैले धेरै चर्चा गरिरहनु पर्दैन। बेसलेस अर्डिनेन्स हो यो। यो स्वार्थ, सेल्फिस पिपुलको सेल्फ इन्ट्रेस्ट पुरा गर्नलाई ल्याएको अध्यादेश हो। त्यसैले हामीले यसको कुरा केही गर्नु परेन। हामीले जनतालाई बुझाउनको लागि हामीले केही कुरो गर्नु पर्थ्यो, हामीले त्यो कुरा गऱ्यौँ। र म तपाईँलाई अर्को कुरो भन्छु, म धेरै आज बोल्ने पक्षमा छैन किनभने म काठमाडौँ बाहिर जाँदैछु अहिले। म अर्को एउटा कुरा भन्छु यहाँलाई, फ्री प्राइसिङ पोलिसी एउटा अध्यादेश मार्फत सरकारले लिएर आयो, तपाईँहरूलाई जानकारी होला। अब व्यापारीले जति मूल्य राखे पनि हुन्छ। एउटा इकोनोमिस्टको विद्यार्थी हुनाको नाताले हामीले पढेर आएको के हो भने फ्री प्राइसिङ फ्री मार्केटमा हुन्छ, फ्री प्राइसिङ अन्त हुँदैन। यदि मोनोपोली मार्केटमा यदि फ्री प्राइसिङ भयो भने व्यापारी र उत्पादनकर्ताहरू, व्यवसायी र पोलिटिसियनहरू मिलेर उपभोक्तामाथि ठगी गर्छन्, उपभोक्ताहरू मारमा पर्छन्। त्यसैले उपभोक्ताको अधिकार सिद्धिन्छ, भान्साहरू महँगा हुन्छन्, लत्ता कपडा महँगो हुन्छ, दैनिकी महँगो हुन्छ र जनतामा थप फ्रस्ट्रेसन आउँछ, चोरी चकारी बढ्छ। त्यसैले मैले के भने भने हाम्रो मार्केटको व्याख्या गरोस् सरकारले, मैले कुनै आरोप लगाएको छैन। हाम्रो मार्केट के मार्केट हो यो? हामी कहाँ सिन्डिकेट छ कि छैन व्याख्या गरौँ। हाम्रो मार्केट सिन्डिकेटबाट चलेको हो कि होइन? हामीले व्याख्या गरौँ। कार्टेलिङबाट नेपालको मार्केट चलेको छ कि छैन? हामी व्याख्या गरौँ। यो मोनोपोली मार्केट हो कि होइन? ह्यान्डफुल मान्छेले यो मार्केट क्याप्चर गरेको हो कि होइन? हामी व्याख्या गरौँ। हामी व्याख्या गरौँ न, मोनोपोलिस्टिक कम्पिटिसन हो कि होइन? यो मार्केट के हो? यो ओलिगोपोली हो कि होइन? ओलिगोपोली भनेको ह्यान्डफुल मान्छेले टाइअप, यो पोलिटिसियनहरूसँग टाइअप गरेर चलाउने मार्केट बजार, त्यसलाई हामी ओलिगोपोली भन्छौँ। ओलीजीसँग मिल्छ त्यो। त्यसैले मैले भने विद्वान मित्र इकोनोमिस्टज्यूहरू हामी बसौँ। म डिमेडियालाई पनि भन्छु, हामीलाई मात्र बोलाएर हुँदैन, हामी त सडकमा छौँ, जहिले पनि कराउने मान्छे हौँ। काङ्ग्रेसका साथीहरूलाई ल्याउनुहोस्, एमालेका साथीहरूलाई ल्याउनुहोस्, माओवादीका साथीहरूलाई ल्याउनुहोस् र व्याख्या गरौँ न, एउटा साझा धारणा बनाउँ न, हामी नेपालको मार्केटको डिफाइन गरौँ न, के मार्केट हो यो? यो open competitive, free competitive open market हो कि होइन? मोनोपोली मार्केट हो कि के हो यो? कार्टेलिङ हुने मार्केट हो कि होइन यो? यो सिन्डिकेट हुने मार्केट हो कि होइन यो? हो के हो यो? कस्तो मार्केट हो यो? यसको व्याख्या गरौँ पहिला। यदि यसलाई हामी सबैले काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र बुद्धिजीवीहरू जम्मैले यसलाई फ्री ओपन कम्पिटेटिभ मार्केट हो यो भनेर भनेछन् भने free pricing policy it's okay, यो ठिक हो। यदि होइन यो मार्केट मोनोपोली मार्केट हो, यो ओलिगोपोली चल्छ, यो सिन्डिकेटबाट चल्छ, यो चाहिँ यो कार्टेलिङबाट चल्ने मार्केट हो भन्ने हो भने ओलिगोपोली भनेको अपराध हो, त्यो मान्छेलाई जेल हाल्नुपर्छ, यो अपराध गर्न पाइँदैन। त्यसैले मेरो आग्रह छ पहिला व्याख्या गरौँ, यहाँ अरू कुनै दुविधा छैन। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरूलाई, काङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरूलाई, माओवादीका साथीहरूलाई, राजावादी भन्ने साथीहरूलाई, तपाईँहरू let us sit together and discuss, find out the solution के हो त्यो पत्ता लगाउँ, मार्केटको डिफाइन गरौँ। हामी उपभोक्ताहरूलाई, उपभोक्ता कर्मीहरू बसौँ र उपभोक्ताहरूलाई जुन ठगी गर्ने चिज आज यो अध्यादेश मार्फत आएको छ, यो अपराधपूर्ण तरिकाले आएको छ, जालसाजीपूर्ण तरिकाले आएको छ र जनतालाई थप पैसा लिने कसरी किन गर्यो सरकारले यो? म भन्छु तपाईँलाई यसको राज छोटो छोटोमा भन्छु, किन गभर्मेन्टले यो 20% सिद्धान्त लिएर आयो त भन्दाखेरि एउटा कारण छ, सरकारले कुनै पनि वस्तु बेच्दाखेरि 20% देखि 65% सम्म सोझै डाइरेक्ट ट्याक्स असुल्न पाउँछ। 10 रुपियाँको माल 20 रुपियाँमा कुनै एउटा व्यापारीले बेच्यो भने 6 रुपियाँ सरकारको ढुकुटीमा जान्छ, 4 रुपियाँ व्यवसायीकोमा जान्छ। सरकारलाई कहाँबाट पैसा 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 भनेर मरेको सरकार हो यो। त्यसैले उसलाई पैसा चाहियो। जनता जाए भाँडमे, कसले बोल्छ यहाँ? एमाले बोल्या छ, काङ्ग्रेसले यो विषयमा बोल्या छ। हिजो म एउटा भूतपूर्व मन्त्रीसँग एउटा कार्यक्रममा सँगै बसेर भनेको थिएँ मैले, करमाथि कर तिर्नुपर्ने देश हो यो। सरकारलाई कर तिर्न ब्याङ्कको इन्ट्रेस्ट लिएर, ब्याङ्कको लोन लिएर, ब्याङ्कलाई इन्ट्रेस्ट तिरेर सरकारलाई कर तिर्नुपर्ने देश हो यो। त्यसैले भूतपूर्व मन्त्रीज्यू, यो देश करमाथि कर थुपारेर नाङ्गै भोक्कै जनतालाई पार्ने ठाउँ हो यो। यही नेपाल हो, विश्वको एकमात्र यस्तो देश नेपाल हो जहाँ डेमोक्रेसीको नाउँमा जनतालाई भोक्कै र नाङ्गै राखिन्छ। त्यो देश हो यो, त्यो देशको नाउँ हो नेपाल। म धेरै कुरो आज गर्ने पक्षमा छैन तपाईँहरूसँग। यति भन्दै डी मिडियाका साथीहरूलाई, सत्तामा बस्ने साथीहरूलाई पनि लिएर आउनुहोस् र व्यापक एउटा गोलमेच कन्भेन्सन गरेर त्यो कन्भेन्सनबाट चिजहरू आउनुपर्छ, नत्र भने सडकमा बोल्ने बाहेक केही भएन। हामी बोलेकै छौँ, तपाईँहरूले यो सारा कुरो लिएर जानुभएको छ, जनताको I opening गरिदिनु भएको छ। तपाईँ पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, डी मिडियाका साथीहरूलाई धन्यवाद दिँदै, म अलिकति ढिलो आएँ अनि छिटो जानुभयो डाक्टर साहब भनेर नभनिदिनुहोस्, मेरो काठमाडौँ बाहिर जाने कार्यक्रम छ आज, म बिदा पनि हुन्छु। धन्यवाद तपाईँहरूलाई।